यो चाहिँ स्मार्ट स्ट्रिट लाइट सिस्टम हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ESP32, यसको चाहिँ सोर्स चाहिँ यो ल्यापटपबाट आएको छ। यो चाहिँ रिले, यो रिले काम चाहिँ के गर्छ भन्दाखेरि 220 भोल्टलाई चाहिँ 12 भोल्टमा कन्ट्रोल गर्ने काम गर्छ र यो चाहिँ लाइटलाई चाहिँ अन अफ गर्ने काम गर्छ। यो चाहिँ LDR sensor हो, यसले चाहिँ दिन हो कि रात हो छुट्याउने काम गर्छ। यो माथि राखेको हुन्छ पोलभन्दा माथि, र यो भित्र पनि, यो बल्बभित्र पनि एउटा सानो LDR राखेको छ। यसले चाहिँ लाइट ठिक छ कि छैन भनेर चाहिँ चेक गर्ने काम गर्छ। यदि ठिक छ भने चाहिँ यो बत्ती बल्छ, यदि चाहिँ ठिक छैन भने चाहिँ लाइट is damage भनेर चाहिँ हाम्रो इमेलमा चाहिँ आउने भयो। कुनै पनि मान्छे, कुनै पनि मेन मान्छे को हो, कसले चाहिँ यो सिस्टममा चाहिँ काम गरेको छ, कसलाई राखेको छ, त्यो सुपरभाइजरलाई चाहिँ यसले इमेल पठाउने भयो हैन। यो चाहिँ बनाउनु पर्छ कि पर्दैन, ठिक छ कि छैन, उसलाई चाहिँ पर्सनली चाहिँ मेसेज जाने भयो। यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ IR sensor हो हैन। यसले चाहिँ कुनै पनि भेहिकलहरू, कुनै पनि गाडीहरू चाहिँ, कुनै पनि गाडी अथवा चाहिँ मोसन आयो भने चाहिँ यसले डिटेक्ट गर्ने काम गर्छ, यसले डिटेक्ट गर्छ। अब चाहिँ हामी प्रोजेक्टतिर लागौँ। यतिखेर भने हामी दिउँसोको समय छ र दिउँसोको समयमा कुनै पनि चाहिँ भेहिकलहरू आयो हैन, जस्तै यताबाट भेहिकलहरू आइराखेको छ, यसले चाहिँ सेन्स गर्यो तर बत्ती बलेन हैन, यो बत्ती बलेन। अब यो यसले चाहिँ दिन रात छुट्याउने छ। यसले चाहिँ अब रात पर्यो, यसले चाहिँ छोपेको छ मैले। यदि रात परेको छ र यहाँबाट भेहिकल आइदियो हैन, बिस्तारै चाहिँ यहाँबाट भेहिकलहरू गाडीहरू आइराखेको छ, भेहिकल गाडीहरू आइराखेको छ, बत्ती बल्यो हैन, आयो। अब अर्को पोल बिस्तारै यहाँबाट चाहिँ जान्छ, यो अर्को पोलसम्म चाहिँ नपुगेसम्म चाहिँ बत्ती निभ्दैन। यहाँबाट उता गइसकेपछि अब यहाँको बत्ती बल्छ। यसरी चाहिँ यसले काम गर्छ हैन। यदि चाहिँ अब दिउँसोको समय छ हैन, गाडी पनि आयो अथवा चाहिँ मोसन पनि डिटेक्ट गर्यो चाहिँ अब चाहिँ यो दिउँसोको समय मैले बनाएँ, अब चाहिँ मोसन ल्याउँछु म है। अघि चाहिँ रातिको समय भयो, अब चाहिँ दिउँसोको समयमा चाहिँ मैले यहाँ ल्यायो, मोसन डिटेक्ट गर्यो तर यो सानो बत्ती पिलिक गर्नु भनेको चाहिँ यसले मोसन डिटेक्ट गर्नु हो। यसले चाहिँ मोसन डिटेक्ट गर्यो तर चाहिँ बत्ती बलेन हैन, बत्ती बलेन। अब चाहिँ राति भयो, राति भएपछि अब कुनै पनि भेहिकलहरू छैन, मोसनहरू छैन भने यसले चाहिँ डिटेक्ट गरेन है। तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ मोसन आयो, डिटेक्ट गर्यो है। अब यो जान्छ, यो अर्को पोलसम्म जान्छ। यसरी चाहिँ यो प्रोसेस भइराखेको हुन्छ। अब चाहिँ निभ्यो, अब यो दिउँसोको समय भयो, अब यो भयो। अब चाहिँ अब यो सबै भएर चाहिँ यो राति पनि दिउँसो पनि यो बत्ती राति पनि र मोसन चाहिँ डिटेक्ट गरिराखेको छ हाम्रो। यदि चाहिँ यो सिस्टम चाहिँ अब बिग्रियो अथवा कुनै पनि सामानहरू बिग्रिएको छ कि छैन भनेर चाहिँ अब चेक गर्नुपर्छ। म चाहिँ अब यता पावर सोर्स चाहिँ 220 भोल्टले दिइराखेको छ, यसलाई चाहिँ म रिमुभ गर्यो, यो बत्ती बलेन हैन। यो रिमुभ गरेपछि यो बत्ती बलेन, तुरुन्तै यहाँनिर चाहिँ म्यासेज आइसकेको छ है। यहाँ मेरो जिमेलमा चाहिँ लाइट is damage भनेर चाहिँ यहाँ जिमेलमा चाहिँ म्यासेज आइराखेको छ। यो चाहिँ यो लाइट is damage भनेर चाहिँ म्यासेज आइराखेको छ। यहाँ अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि कस्तो देखिन। यो लाइट is damage भनेर चाहिँ आएको छ यहाँनिर सिस्टममा। 2:37 टाइम पनि छ यहाँ, 2:37मा आयो एकचोटि। यहाँ मेन 2:37 हैन। यहाँनिर अलिकति राम्रोसँग देखाउन सकेन।
यो चाहिँ light is damage, please require to maintain भनेर चाहिँ मेसेज आएको छ है। यो चाहिँ राम्रोसँग देखाउन सकेन। यो जिमेल आएको छ यहाँनिर,